नमस्ते, सिमरन स्टडीमा तपाईँहरूलाई स्वागत छ। लगातार हामी भिडियो राख्दैछौँ युट्युबमा। तपाईँहरूको सानो सहयोगको लागि अपिल पनि गर्छु म। हामीलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सकेसम्म सेयर गरिदिनु होला। र हामी केमिकल रिएक्सनको पार्ट थ्रीमा छौँ आज। यसमा एउटा न्युमेरिकल कहिलेकाहीँ सोध्छ, त्यो सधैँ सोध्ने होइन, तैपनि दुई चारवटा न्युमेरिकल हामी हेर्छौँ आज। त्यो रिएक्सन बेसमा त्यो हाम्रो एउटा न्युमेरिकल हुन्छ। योलाई नेपाली पनि सजिलै हुन्छ, अङ्ग्रेजीलाई नेपाली गर्न अलिक गाह्रो छ होइन, अङ्ग्रेजी नेपाली गर्न सजिलो छ तर नेपाली अङ्ग्रेजी बनाउन अलिक गाह्रो छ। त्यसैले यो दुइटैको लागि बोर्डिङ र सरकारी स्कुल दुइटैको लागि फाइदाजनक छ। यहाँ एउटा क्वेसन छ, calculate the amount of water formed when 200 gram of oxygen is reacted with hydrogen. कहिलेकाहीँ जाँचमा के सोध्छ भने जसरी यहाँ अक्सिजन is reacted मात्रै भनिदिन्छ, कहिलेकाहीँ यति मात्रै भनिदिन्छ। त्यसैले त्यो यहाँ विथ हाइड्रोजन नभने पनि हुन्छ, भने पनि हुन्छ, त्यो बुझिराख्नुपर्छ यो कुरा। अब यसको सल्युसनतिर जाँदाखेरि पहिले बुझ्ने कुरा के छ भने यो रिएक्सन बेस्ड छ। यहाँ भनेको छ वाटर फर्म्स भनेको छ। सिम्पल छ, वाटर बनाउनको लागि हाइड्रोजन अक्सिजन दुइटै चाहिने भयो। पहिला हामीले त्यो रिएक्सनै लेख्नुपर्छ। यो वर्ड इक्वेसनलाई हामी त्यसलाई सिम्बोलिक इक्वेसन बनाउँछौँ, त्यसलाई ब्यालेन्स गर्छौँ अनि सबैका मोलिकुलर मासहरू राखेर हेर्छौँ, त्यसपछि हिसाब हाम्रो युनिटी मेथडमा बन्छ। अब हेरौँ हामी यो वाटर बनाउनको लागि चाहिने कुरा, वाटर फर्म हुनु त यो प्रोडक्ट हो। यहाँ हामीसँग hydrogen reacted with oxygen form water. हामी पहिलो क्लासमा पनि धेरै कुराहरू देखिसकेका छौँ। पहिला रिएक्सन लेखिसकेपछि हामीले के गर्नु छ, यसलाई ब्यालेन्स गर्नु छ। अनि ब्यालेन्स गरिसके पछाडि मात्रै हामी यसका मोलिकुलर मासहरू राख्छौँ र पछि हामी त्यसलाई यहाँ ब्यालेन्स गरौँ। यसलाई यहाँ दुईले मल्टिप्लाई गरिदिने, यसलाई दुईले मल्टिप्लाई गरिदियो भने जसरी हाइड्रोजन चारवटा भयो, अक्सिजन दुईवटा छ, यहाँ अक्सिजन दुईवटा छ। अब सबैको हामी यो मोलिकुलर मासहरू राखौँ। जसरी हाइड्रोजनको एउटा हुन्छ भने यहाँ चारवटा हाइड्रोजन छ, यहाँ एउटा अक्सिजनको 16 हुन्छ र दुईवटा अक्सिजन छ। यो दुईले होलले मल्टिप्लाई छ, यहाँ 1 इन्टु 2 प्लस एउटा अक्सिजन छ भने 16, 4 प्लस 32, 2 प्लस 16 18 दुना 36। अब यो जोडेर पनि हेर्न सकिन्छ, यो 32 4 36, 36 दुइटै इक्वल छ, यसको मतलब यो हाम्रो ब्यालेन्स सही छ भने बुझिन्छ। र अर्को कुरा के हेर्नुपर्छ भने जसरी हामीले सोधेको यहाँ युनिट हेर्ने हो। अब यहाँ हेर्ने हो हामीले यो वेट जुन मास जुन दिएको छ केमा छ, युनिट के छ, ग्राममा छ भने हामीले जतिवटा रिएक्टेन्ट जतिवटा प्रोडक्ट छ सबैमा ग्राम लेख्ने हो। ग्राम वेट, केजी वेट जेमा छ त्यसको हामीले त्यही वेट हामी यहाँ सबैमा लेख्छौँ, मास लेख्छौँ। अब यहाँ अब यो भइसके पछाडि, यो गरिसके पछाडि हामीले युनिटी मेथडको युज गर्छौँ। यहाँ हामी हेर्छौँ पहिला के के दिएको छ, के निकाल्नु छ। यहाँ दिएको छ 200 ग्राम अफ अक्सिजन दिएको छ र निकाल्नु छ वाटर। भन्नुको मतलब अब हामीले अक्सिजन र वाटरको मात्र यहाँ रिलेसन लिने हो। अब हामी निकाल्नु के छ, वाटर निकाल्नु छ। भन्नुको मतलब यहाँ अक्सिजन हेर्ने हो। यहाँ अक्सिजन कुन छ हाम्रो, यो हो र वाटर यो छ, यो दुईटा लिने हामीले। अब 32 gram of oxygen gives 36 gram of water. यो हाम्रो यो इक्वेसनले भनिरहेछ, केमिकल इक्वेसनले भनिरहेछ यो कुरा। यदि 32 ग्राम अक्सिजन हाइड्रोजनका रिएक्सन गर्यो भने 36 ग्राम वाटर बनाइरहेछ यहाँ। अब यहाँ हामीले 1 ग्रामको निकाल्नु, 1 gram 36 by 32 gram of water form हुन्छ। अब यहाँ कतिको निकाल्नु छ भनेको छ, 200 ग्राम। यदि युनिटरी मेथडको तपाईँलाई नलेज छ भने यो सजिलो छ, तर युनिटी मेथडभन्दा पहिला हामीले मोलिकुलर फर्मुला, ब्यालेन्सिङ र इक्वेसनको राइटिङ सही हुनुपर्छ, अनि तपाईँको न्युमेरिकल मिल्छ, नत्र मिल्दैन। 200 gram 36 by 32 into 200 gram। यसलाई अब जति आउँछ त्यही हाम्रो एन्सर हुन्छ। अब यसलाई हामीले हिसाब 36 into 200 by 32 गर्ने हो भने 225, 225 ग्राम आउँछ। लास्टमा लेख्ने हो, when 200 gram of oxygen is reacted with hydrogen, it gives 225 gram water। यति हो। अब केही इक्जाम्पलहरू, अर्कोमा एउटा इक्जाम्पल हेर्छौँ हामी। अलि यो सानो रिएक्सन छ, यो सजिलोको लागि यो सजिलो छ, तपाईँहरूलाई सजिलै छ। अब तपाईँको जसरी यो एउटा सानो कम्बिनेसन रिएक्सन छ, कुनै बेला तपाईँलाई डिडिआर डबल डिस्प्लेसमेन्ट रिएक्सन पनि दिन सक्छ, एसिड बेस रिएक्सन दिन सक्छ, त्यति बेला तपाईँलाई गाह्रो हुन्छ। तर जाँचमा सोद्धाखेरि त्यस्तो गाह्रो सोधेको छैन। एक दुईवटा अझै इक्जाम्पल हेर्छौँ र त्यसपछि हामी एक दुईवटा न्युमेरिकल पनि तपाईँलाई एक्सर्साइजको लागि दिन्छौँ। अब फेरि हामी अर्को इक्जाम्पल हेर्छौँ। यो हाम्रो सिङ्गल डिस्प्लेसमेन्ट रिएक्सनको एउटा इक्जाम्पल छ, ध्यान दिएर हेर्नु होला। यहाँ क्वेसन छ, calculate the amount of zinc sulphate when 500 gram of sulphuric acid is reacted with zinc। तपाईँहरूलाई फेरि म भनिदिन्छु, यदि तपाईँहरूलाई भ्यालेन्सी, मोलिकुलर फर्मुला, इक्वेसनको ब्यालेन्सिङ यदि थाहा छ भने, तपाईँ जान्नुहुन्छ भने यो गर्न तपाईँहरूलाई सजिलो हुन्छ, नत्र यो गाह्रो छ। युनिटरी मेथड त सबैलाई भइहाल्छ, तर यसमा मेन तपाईँको मोलिकुलर मास, के भन्छ, मोलिकुलर फर्मुला, इक्वेसन ब्यालेन्स गर्ने तरिका यदि आउँछ भने तपाईँलाई सजिलो हुन्छ यो, नत्र गाह्रो हुन्छ। अलिक ध्यान दिएर हेर्नु होला। सल्युसनमा यहाँ बुझ्नुपर्छ पहिले, यो बुझेर, यो शाब्दिक समस्या, भर्बल प्रब्लम छ, यसलाई बुझेर हामीले के गर्छौँ, बनाउँछौँ। यहाँ भनेको छ calculate the amount of zinc sulphate when 500 sulphuric acid is reacted with zinc। यहाँ सजिलो क्लु हुन्छ क्या, यो हाम्रो प्रोडक्ट हो र हाम्रो रिएक्टेन्ट हो सल्फ्युरिक एसिड र जिङ्क। सिम्पल सुनेको रिएक्सन छ हाम्रो यो ZnSO, के भन्छ, Zn zinc plus H2SO4, यो रिएक्सन छ हाम्रो। अनि फर्मेसन छ जिङ्क सल्फेट, सिम्पल छ ZnSO4 plus H2। जुन हामीले यो कुरा यो हेरेर पत्ता लगाउनु छ, न कि घोकेर हुँदैन, यो बुझेर यहाँ राख्ने हो कि हामीले। अब यो लेखिसके पछाडि हामी हाराहारीमा यसका भ्यालुहरू राख्छौँ। जिङ्क यदि हाम्रो कति, जिङ्क 30 नम्बरको छ, यसलाई म लेट गर्छु, हुन त एक दुई यताउता छ, तर यसलाई म 60 लेट गर्छु। 30 छ भने यसको डबल गरिदिन्छु, 60 छ। अब दुइटैतिर त्यत्तिकै राख्छु म, यसको भ्यालु ठ्याक्कै 60 त होइन, तैपनि म के गर्छु, यसलाई 60 मान्छु र अरूलाई त्यही अनुसार गर्छु। र H2को हाम्रो 2 भइगयो, सल्फरको 16 भइगयो र सल्फर 16 होइन, सल्फर 32, 16 नम्बर छ, 32 भयो। र अक्सिजनको 16 छ भने यसमा चारवटा अक्सिजन छ भने 16 चौको 64, 16 चौको 64। हाइड्रोजनको 2 भयो, सल्फर 16 नम्बरको छ, 16 दुना 32 भयो र अक्सिजन 8 नम्बरको छ, 8 दुना 16 एउटाको छ भने 16 चारवटा छ, 16 चौको 64, यो यसको छ। सेम त्यस्तै हामी यसलाई 30 राख्छौँ र यो सल्फरको 32 राख्छौँ र यो अक्सिजनको हामी 64 हाल्छौँ, प्लस यसलाई 2 गर्छौँ किन अक्सिजनको दुईवटा छ। अब यसलाई यो 60 छ, यसलाई जोड्ने हो, 4 आ 2 6 वा 2 8 6 3 9 98। अब यसलाई जोड्ने हो, 4 आ 2 6 आ 0 6को 6, 6 3 9 3 12 12, 4 2 6 6 3 9 3 12 प्लस 2। यसलाई यो दुइटैले जोडेर पनि हेर्नुपर्छ, यी आउँछ कि आउँदैन। सायद मिस्टेक जस्तो समय लाग्यो। जिङ्कको यहाँ 30 होइन, यो 60 हुनुपर्छ। अब यसलाई जोड्दाखेरि 4 2 6 6 6 3 9 6 15 2। अब जोडेर हेर्नुपर्छ यसलाई। यो 98 प्लस 60 8 9 छ 15 15 9 छ 15 र यसलाई जोडेर 58, ठिक छ। अब यसको मतलब यो हाम्रो ब्यालेन्सिङ ठिक छ, मोलिकुलर मास राखेको ठिक छ। अब यसलाई के गरेर फेरि यहाँ ग्राममै सोधेको छ भने सबैतिर ग्राम लिने हो। यहाँ पनि ग्राम लियो, यहाँ पनि ग्राम लियो, यहाँ पनि ग्राम लियो, यहाँ पनि ग्राम लियो। ग्राम लिइसकेपछि फेरि युनिटी मेथड निकाल्नु के छ, निकाल्नु छ जिङ्क सल्फेट र युज गर्नु छ सल्फ्युरिक एसिडको। त यहाँ हेर्नुपर्छ सल्फ्युरिक एसिड कति छ, 98 gram sulphuric acid combine to gives लेख्नुपर्छ यहाँ, combines to give 156 gram of zinc sulphate. And the same way 1 gram 156 by 98 gram of zinc sulphate. अनि लास्टमा कति गर्ने हो हामीले, कति दिएको छ, 500 ग्राम दिएको छ। 156 by 98 into 500 gram. अनि अब हामीले यहाँ हेरौँ के गरेका छौँ भने यसलाई अब 156 into 500 by 98 गर्दाखेरि तपाईँहरू गर्नु होला 795.91 ग्राम अफ यति आउँछ होला। क्यालकुलेट गर्नु होला, तपाईँहरू पनि हेर्नु होला। काहीँ केही छ भने मेसेजमा कमेन्ट पनि गर्नु होला। अब यति यो एउटा दुईवटा मैले तरिका सिकाएँ तपाईँहरूलाई, के गर्नु होला, घरमा दुई चारवटा न्युमेरिकल म यहाँ लेखिदिन्छु, घरमा तपाईँहरू प्र्याक्टिस पनि गर्नु होला र केही नबुझेको छ भने कमेन्ट गर्नु होला, हामी राख्नु होला। अब केही हामीले क्वेसनहरू लेखिरहेको छौँ यहाँ, त्यो क्वेसनहरू ध्यान दिएर हेर्नु होला, गर्नु होला। अनि गरिसके पछाडि थाहा हुन्छ तपाईँहरूको। अब आत्म यहाँ परीक्षा छ, यहाँ आत्म परीक्षा आफै सेल्फ इक्जामिनेसन गर्नु छ क्या हामीले घरमा। पहिलो क्वेसन छ, calculate the amount of ammonia gas formed when 100 gram of hydrogen is treated with nitrogen. याद गर्नु होला, ट्रिटेड, रिएक्टेड, अच्छा विथ लेख्दाखेरि त्यो मतलब छ रिएक्सन गर्नु, प्रतिक्रिया गर्नु, यो ध्यान दिनु होला। यहाँ भनेको छ एमोनिया ग्यास फर्मड, यो बुझ्नु होला, यो तपाईँको प्रोडक्ट हो र रिएक्टेन्ट हाइड्रोजन छ, नाइट्रोजन छ। यहाँ छ 250 केजी पानी बनाउनको लागि, यहाँ ध्यान दिनु होला, यहाँ काहीँ काहीँ ग्राम छ, काहीँ काहीँ अलग अलग युनिटहरू छ, त्यो पनि ध्यान दिनु होला। यहाँ 250 केजी पानी बनाउनको लागि कति ग्राम अक्सिजन चाहिन्छ, यो भनिरहेको छ। अर्को क्वेसन छ, 750 ग्राम क्याल्सियम कार्बोनेटले कति कार्बन डाइअक्साइड ग्यास बनाउँछ। यो हाम्रो क्याल्सियम कार्बोनेट रिएक्टेन्ट हो र प्रोडक्ट के छ यो छ। र एउटा नयाँ क्वेसन हालिएको छ यहाँ, find the Avogadro number involve in 3.5 mole of slaked lime. Slaked lime के हो, खोज तलास गर्नु होला, केही न केही पाउनुहुन्छ। र यो सबै क्वेसनको एन्सर गर्नु होला, आएन भने हामीसँग सोध्न सक्नुहुन्छ तपाईँ कमेन्ट गरेर। त्यति हो ल, thank you.